फेरि तिमी ज्योतिषसँग त भने सिंहदेखि नेपाल।
घर।
नखाने यो।
तिम्रो खानु।
सो गाइसहरू, आज चाहिँ म मेरो भिडियो बनाउँदैछु होइन, तपाईँहरूलाई देख्न सक्नुहुन्छ है। म चाहिँ अब लन्च खानलाई जाँदैछु यता। यता कान्छो छ, हामी दुई भाइ चाहिँ लन्च खान्छौँ है। अब टक्कसँगले यहाँनिर म चाहिँ पेन्ट्रीमा पसेँ। यो चाहिँ सबै स्टाफहरूको र्याकहरू हो, सामान राख्ने, झोलाहरू राख्ने। यहाँ यस्तो छ भने अब यहाँ चाहिँ यस्तो छ है, प्लेटहरू राख्ने अनि यो बनाउने, चियाहरू बनाएर खाने, कफीहरू। अनि पानी चाहिँ यहाँ छ है, अहिले निकाल्दैछु पानी। अनि यस्तो छ है, यहाँ चाहिँ हात धुने ठाउँ, त्यहाँ फोहोर फाल्ने ठाउँ भने यता अब हामी रेडी गर्दैछौँ। ल अब चाहिँ हामी सुरु गर्दैछौँ होइन, सुरु गर्ने होइन?
सुरु गर्ने अब।
अब के के छ हामी देखाउँछौँ तपाईँहरूलाई। यो चाहिँ मैले रेस्टुरेन्टबाट लिएको, एउटा, दुई, तिन, एक, दुई, तिन, छवटा छ होइन, छवटा छ।
यो चाहिँ मेरो कम्पनी।
जति यसको कम्पनीको, कान्छाको कम्पनीको यो चाहिँ। अनि पानी भएको देख्न सक्नुहुन्छ। अनि यहाँ यो चाहिँ दही, यो चाहिँ दही हो है, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ यहाँको दहीहरू चाहिँ, दही छ एउटा एउटा, एउटा मलाई एउटा। अनि अलिकति पछाडि गरौँ, देखिएन जस्तो छ। अनि हामी चाहिँ सुरु गर्छौँ। यो चाहिँ स्पुन कप भयो। अनि यही प्लास्टिकको म चाहिँ कति हाल्नु यहाँ?
थोरै हाल्नु बाबा।
खाऊ न, भिडियोमा धेरै खाएको आऊ न, खोल न। यो चाहिँ अचार है, यो चाहिँ अचार रहेछ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ गुन्द्रुक र उको अचार हो यो है, गुन्द्रुक र भटमासको अचार। तिम्रो पनि खोल न। यो चाहिँ साग।
मेरो चाहिँ काउली रहेछ, आलु काउली।
अनि उसको चाहिँ यहाँ काउली, काउली फ्लावर रहेछ, काउली र पोटाटो। होइन, या this is sausage, sausage रहेछ होइन। यहाँ मेरोमा तिनवटा खोलिसकेँ होइन ससेज। अनि what is this? यो चाहिँ उ रहेछ करेला है, तिते करेला भन्छ हाम्रोतिर, करेला भन्छ सबैले। उसलाई चाहिँ पानीले हल्का डिस्टर्ब गरेको अवस्था छ, तिते करेला रहेछ भने। यो चाहिँ दाल, यो चाहिँ पकिन्छ है, यो अलिअलि देख्न सक्नुहुन्छ दाल, उसको पनि यहाँ दाल छ है। अब हामी चाहिँ ट्याक्क लाएर खाँदैछौँ। यहाँ टिस्यु पेपर टक्कसँगले होइन, अनि दही खोल्छौँ। स्टार्ट गर न। यो चाहिँ दही, मेरो दही हो। पहिले चाहिँ दहीबाट सुरु गर्नुपर्छ जस्तो छ।
म त दालबाट सुरु गर्ने।
ल ल, let's eat guys. नयाँ रहेछ कि, नयाँ नयाँ रहेछ यो। अब चाहिँ पहिले चाहिँ ससेजै दिने हो। गुन्द्रुकको अचार, गुन्द्रुकको अचार म चाहिँ नेपाली रेस्टुरेन्टमा खान्छु र यस्तोहरू पाउँछ है गुन्द्रुकको अचारहरू। अनि यो चाहिँ यो तिते करेला कस्तो मिठो छ?
मिठो छ।
करेला लेसी
फ्राई गरेको छ।
हामी चाहिँ अब मजाले खानु। पास्ना रहेछ।
के छैन छैन
छैन। निकै दिन भयो है।
4 दिन भयो।
ढुलो रहेछ, तितो तितो छ होइन, मिठो छ। हामी चाहिँ यस्तो खान्छौँ जहिले नै दुई भाइको गरेर। धेरैवटा डिस हुन्छ, धेरैवटा आइटम। कतिवटा भयो भन्नुहुन्छ भने 1 2 9 2 3 4 5 6 7 7 8 9। यो चाहिँ काबुली फ्लावर विथ पोटाटो। यहाँ साग छ है। खाएर ल भनेर चाहिँ नमिल्दैन। पिरो छ। हामी चाहिँ डेली बिहानको खाना चाहिँ दुई भाइ खान्छौँ होइन?
सँगै हो।
सँगै डेली। बेलुकाको खाना चाहिँ
आफ्नो आफ्नो रुममा।
रुममा खान्छ। होटलमा खायो जस्तो दियो त्यस्तै खानुपर्ने हुन्छ। उसले चाहिँ कहिले पनि पकाएर खानु मिल्छ। म चाहिँ जहिले नै होटलमै खाने हो। गुन्द्रुक खाऊ न, त्यो मन पर्दैन। खोर्सानी चिली। करेला खाऊ, के तितो भयो।
राम्रो छ त्यो।
फ्राई गरेको रहेछ नि त है। फ्राई रहेछ यो त करेला। चिली। दही र करेला कि के हो, खानु हुँदैन भने जस्तो लागेको थियो।
सँगै खानु हुँदैन भन्छ।
मरे पनि मरेर।
मर्ने त होइन, एलर्जी जस्तै भनेको थियो कि मर्छ मान्छे।
एक दिन मर्नै पर्ने हो, खाएरै मरिन्छ।
भोके पेटमा कहाँ मर्ने।
दहीमा मुछेर खान्छु।
हाम्रो चाहिँ अलाउ छ, जे बनाए नि हामी अलाउ छ खानालाई।
हाम्रो चाहिँ तरकारी यो पोटाटो प्लस काबुली फ्लावर। अचार नखाने हजुर।
थोरै खानु।
यो चाहिँ उको पिकल
टमाटरको।
टमाटर।
आजको खाना चाहिँ
सक्यो।
खाइसक्यो। मिठो छ, मिठो पनि। यसमा खाएको मैले कि उसले पनि यस्तैमा खाइरहेको छ। अब यो चाहिँ दही र भात खानु लागेको है। यसरी मैले चाहिँ अलमोस्ट खाइसकेँ। म चाहिँ सुपर फास्ट चाहिँ।
म बिस्तारै खाने हो।
त्यो चाहिँ बिस्तारै खान्छ। त्यही हो, त्यो सबै यसरी भएर धुनु पनि पर्दैन, केही पनि परेन। हेर्न सक्नुहुन्छ है, दामी लगाइदियो है। अनि सबै अब अलिकति दाल रहेछ, ऊ त दाल खाऊ है। यस्तो बनाउने कि ठ्याक्कै यस्तो बनाउने। यसरी सबै पिस्ने पनि यहाँ ल्याउने। चाहिँ उसको नाम चाहिँ तन्वीर हो, म चाहिँ मायाले कान्छा भन्छु। ऊ चाहिँ हल्का खाँदैछ है, सक्न लाग्यो।
मेरो अलिक बाँकी छ।
दही पनि खोलेकै छैन, यस्तो छ। म चाहिँ ऊ त्यहाँ गएर हाल्ने कि साबुन पनि त भाँडा धुने, मेरो चाहिँ भाँडा धुने साबुनहरू नभएको, के भाँडा नभइकन स्टक हुन्छ उहाँको खानेकुराहरू ठिकै छ है, खानु भएको छैन है। भनेदेखि मेरो पानी वाटर यहाँ छ, यो वाटर स्टक खोल्यो भने यो मेरो पानी, यो कान्छाको पानी। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ माइक्रो ओभन पनि छ। यसमा फ्रिज पनि छ, फ्रिजर पनि छ। अनि यो जुस रहेछ। अरू कसैले केही राख्नु पानी बोतलहरू यस्तो छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भन्दै यदि नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको यो भिडियोबाट बाई, सी you.